नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज शनिबार, विशेष गरी माउन्टेन संवाद अरू दिनभन्दा आज अलि भिन्न रहने गर्दछ। हामी आजको दिनमा गीत संगीत र मनोरञ्जन क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोसम्म निम्त्याएर उहाँहरूबाट मिठा मिठा गीत संगीत सुन्ने गर्दछौँ र मिठा कुराकानी पनि प्रस्तुत गर्ने गर्दछौँ। आज अलिकति झरी परेको दिन पनि छ, बाहिरको मौसम अलि चिसो पनि छ र आजको शनिबारको पनि दिन पक्कै पनि यहाँहरू आफ्नो बिदालाई इन्जोय गरेर घरमा बसी पनि रहनु भएको होला। र आजको यस प्रस्तुतिमा हामी यो एक घण्टाको प्रस्तुतिमा हामी यहाँहरूलाई मिठा मिठा गीत संगीत प्रस्तुत गर्नेछौँ। सँगै एकजना गायक पनि मैले स्टुडियोमा ल्याइसकेको छु। आज हामीसँग हुनुहुन्छ गायक जय देवकोटा। स्वागत छ यहाँलाई।
नमस्ते, सम्पूर्ण माउन्टेन टेलिभिजन र माउन्टेन संवाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता र मेरो सम्पूर्ण साथीभाइ आफन्तहरूलाई सम्पूर्णलाई हृदयदेखि नै नमस्ते भन्न चाहन्छु।
हजुर, अब यहाँको सर्वप्रथम त गीत सङ्गीतमा आगमन कसरी भयो, यहीँबाट नै स्टार्ट गरौँ। कसरी आउनुभयो क्षेत्रमा?
ओके, म चाहिँ पहिलेदेखि गीत गाउँथेँ होइन। म लगभग 5-6मा पढ्ने बेलादेखि नै म जो स्टेजहरूमा गीत गाउने होइन, सबैलाई मनोरञ्जन दिने भइसकेको थिएँ। र त्यसपछि एसएलसी दिएँ मैले। एसएलसी दिइसकेपछि गीत निकाल्ने एउटा हुन्छ नि त, रहर थियो, मेरो ठुलो रहर थियो। त्यही भएर म चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आएर केही समय लाग्यो केही स्टुडियोहरू चिन्नलाई, केही मान्छेहरू चिन्नलाई। त्यसपछि फर्स्ट एल्बम निकालेँ। त्यति बेला अडियो हुन्थ्यो। अडियो पनि जे होस् राम्रै मानिदिनु भयो, सबैले हेरिदिनु भयो, यसो सुनिदिनु भयो। जे होस् त्यति बेलादेखि म स्टार्ट गरेको।
भनेपछि एउटा सानो बेलादेखिको सोख पनि भयो, त्यसपछि यहाँले अलिकति आफूलाई एउटा भनौँ न बच्चादेखि नै एउटा जुन यो कला छ त्यो पनि आफूमा पाउनु भएको थियो र कस्तो सजिलो भयो यो क्षेत्रमा आउनका लागि?
एकदम एकदम हजुर, एकदम एकदमै एकदम गाह्रो छ, गाह्रो थियो। अहिले चाहिँ लगभग स्टुडियोहरू पनि धेरै छ होइन। अब अहिले कन्ट्याक्ट गर्ने माध्यमहरू पनि त धेरै छ नि त। त्यो बेलामा त फोन पनि अझ कोही कसैसँग मात्रै हुन्थ्यो होइन। अब त्यति बेला चाहिँ गाह्रो थियो। अब कन्ट्याक्ट गर्ने कसलाई, कसको नम्बर कसरी पाउने होइन, अब कसलाई कन्ट्याक्ट गरेर कहाँ छ स्टुडियो भनेर पत्ता लगाउनु पनि गाह्रो थियो त्यो बेलामा चाहिँ। अब त्यसमा पनि फेरि नयाँ परियो होइन। नयाँ हुँदाखेरि त्यहाँ चाहिँ अब हामीलाई नियमहरू होइन, अब पुरानोहरूलाई आएपछि टाइम छोडिदिनु पर्ने। हामी एल्बम निकाल्नुलाई भनेर रुकुमदेखि काठमाडौँ आएपछि मेरो घर रुकुम होइन, रुकुमबाट काठमाडौँ आइसकेपछि अब यहाँ त चिनेको त हुँदैन नि त, अनि नयाँ भइहाल्यो।
नयाँ भयो सबै, नयाँ ठाउँ, नयाँ परिवेश।
अनि नयाँ भएपछि साह्रै गाह्रो हुन्थ्यो त्यो बेलामा चाहिँ।
अब काठमाडौँ आउनुभयो रुकुमबाट एउटा एल्बम निकाल्नकै लागि भनेर विभिन्न कठिनाइहरू पनि आए।
हजुर, एकदमै।
अब भनौँ न यहाँको आफ्नो जुन फर्स्ट जुन एल्बम निकाल्दाखेरि चाहिँ कसरी त्यो सम्भव भयो?
मैले चाहिँ त्यहाँबाट आएपछि केही समयपछि आएको, केही समयपछि चाहिँ विमल डाँगी आदरणीय गायक दाजु हुनुहुन्छ, उहाँलाई चाहिँ भेटेँ। उहाँले भेटिसकेपछि उहाँले शब्द सङ्गीत गरिदिनु भयो, ल गीत निकाल्नुहोस् भन्नुभयो। अनि त्यसपछि स्टार्ट गरेँ। अनि स्टुडियोमा गएर रेकर्ड गरियो। रेकर्ड गरेपछि अब कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भनेर आफूलाई खुल्दो पर्खाइ हुन्थ्यो होइन।
आफ्नो पर्खाइ।
त्यसपछि निस्किसकेपछि चाहिँ अब मेरो जिल्लामा विशेष गरी अब त्यो फर्स्ट एल्बम चाहिँ मेरो जिल्लामा चाहिँ सबै पहिलादेखि मलाई चिन्नुहुन्थ्यो। मैले त्यो सानो पर्दाको मुभीहरू होइन, सडक नाटकहरू अनि स्टेजहरूमा चढिराख्ने भएर मलाई चिन्नुहुन्थ्यो। त्यसले गर्दा पनि त्यो गीत खोजी खोजी हेरिदिनु भयो, सुनिदिनु भयो, लिइदिनु भयो, गीतहरू एल्बमहरू लिइदिनु भयो। अनि त्यसपछि त्यसकै कमाइले गर्दा मैले फेरि अर्को एल्बम निकालेँ होइन। पहिले पहिले चाहिँ त्यस अडियो त्यो बिक्री गरेर, क्यासेटहरू बिक्री गरेर त्यसपछि अर्को एल्बम निकालेँ मैले।
हजुर, त्यो फर्स्ट एल्बमबाट भनेपछि राम्रै व्यापार भयो त्यो टाइममा।
जस चित्त बुझ्दो आफूलाई हुन्छ नि, आफैले बिक्री गरेर होइन, अब त्यो आफ्नो ठाउँको मान्छेहरूलाई एकदम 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 पहिलो कामलाई हजुर,
एउटा आफ्नो पहिलो पहिलो कामलाई दर्शकहरूले भनौँ न एउटा एप्रिसिएट गरेर त्यति गर्नु भने ठुलो कुरा भयो।
एकदम एकदम हजुर हजुर।
त्यो एल्बमकै एउटा गीत सुनौँ न त।
ओके। औठी चिनो साटौला भने थिए, सँगै जीवन काटौला भने थिए, जीवन भयो रात बगर, मैले तिमीलाई साह्रै मन पराउँथे, तिमीले भन्यौ भइगयो मलाई माया नगर।
अब भनौँ न गीतमा पनि एउटा आफूलाई अलिकति रुचि लाग्ने एउटा बिटहरू पनि हुन्छन् भनौँ न।
एकदम एकदम।
यहाँलाई चाहिँ विशेष गरी कस्ता गीतहरू मनपर्छन्?
यो त पहिलो भयो के अरे म चाहिँ खास लोकालिटी झल्किने खालको गीतहरू होइन, जुनमा लोकपन आउँछ नि। अहिले पछिल्लो समयमा अब धेरै कुराहरू चेन्ज हुँदै गएको छ, तर मेरो गीतहरूमा र मैले सिर्जना गरेको गीतहरूमा पछिल्लो टाइम यो त पहिले भयो होइन, अझ अब पछिल्लो सुरुवातको दिनहरूको भयो मैले गाएर सुनाएको चाहिँ।
सुरुवाती दिनहरूमा भयो।
अहिलेका दिनहरूमा पनि मैले एकदम लोकगीत के हो त होइन, लोकगीतलाई कसरी कसरी गर्दाखेरि मान्छेहरूलाई मिठो लोकगीत आउँछ त भनेर म मेहनत गर्छु भाका बनाउँदाखेरि, शब्द लेख्दाखेरि पनि होइन। विशेष गरी मेरोमा एकदम एकदम लोकपन झल्किने गीतहरू हुन्छ होइन, त्यही गीत नै मनपर्छ एकदमै।
पक्कै पनि अब यो लोकगीतकै बारेमा भनौँ न, यसको एउटा मौलिकपनलाई नै मानेर नै एउटा लोकगीतको परिभाषा सायद बनाइएको पनि हो। तर पछिल्लो समयमा यसको अलिकति परिवेश फरक हुँदै गएको, यसमा केही विकृतिहरू भित्रिरहेको पनि हामी देखिरहेका छौँ। आज बताइदिनुहोस् न, लोकगीतको एउटा परिभाषा चाहिँ के हो, जुन अहिले अब तपाईँहरू जस्तै यो क्षेत्रमा आउने धेरै न्युकमरहरू पनि हुनुहुन्छ होइन, यो एउटा पाठ पनि हुनसक्छ।
एकदमै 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 लोकगीत भनेको खासमा सहज लोकले हाम्रो जति हाम्रो नेपालीहरू छ होइन, जति आफ्नो ठाउँको मान्छे हुन्छ नि, त्यो देशको मान्छे हुन्छ नि होइन, त्यसको लोक त्यहाँ के तिनीहरूले के रुचाउँछ, त्यहाँको लोक संस्कृतिमा हाम्रो संस्कार संस्कृतिमा के भइरहेको छ होइन, त्यो कुराहरूलाई हामीले गीतको माध्यमबाट एउटा कुनै विषयवस्तु होइन, त्यसलाई चाहिँ गीतको माध्यमबाट उजागर गर्ने हो होइन। अब त्यसमा चाहिँ कस्तो छ भने हाम्रो क्लियरली लोकगीत भनेको चाहिँ गाउँ बस्ती, गाउँ घर होइन, एउटा गुन्जिने के गीतहरू होइन, एकदम सबलाई मन छोस् के, जसलाई एकदम जस्तो अब हाम्रो आमाको कोख काखदेखि सुन्दै आएको गीतहरू होइन, जसलाई पनि त मनपर्छ नि, मन त पर्छ।
मन्त्रमुग्ध पार्ने।
अहिले कतिपयले भन्नुहुन्छ मलाई लोकगीत मन पर्दैन भन्नुहुन्छ, त्यो उहाँहरूको त्यो भनाइ मात्रै हो, रङ हो। उहाँले एकचोटि सुनेर हेर्नुहोस् होइन, लोकगीतलाई राम्रोसँग राम्रो गीतलाई सुन्नुहोस्, फिलिङ गर्नुहोस् होइन, त्यसपछि थाहा हुन्छ लोकगीत कस्तो हुन्छ भनेर होइन। यो लोकगीत भनेको जे होस् हामी सबैलाई, हजुरलाई पनि लोकगीतले छुन्छ, मलाई पनि लोकगीतले छुन्छ, सारा नेपालीलाई लोकगीतले छुन्छ हाम्रो भनेपछि यो लोकगीत हो होइन। र अहिले पछिल्लो समयमा बिग्रिँदै गएको चाहिँ लोकगीतमा जे जुन विषयवस्तु भइरहेको छ त्यो गर्नुपर्छ, त्यो ठिक हो होइन। तर अहिले चाहिँ कस्तो हो भने विकृतितिर मात्रै बढी जानुभयो क्या उहाँहरू चाहिँ। अब त्यो छाडापन होइन, त्यस्तो शब्दहरू पनि एकदम सुन्न नसकिने एकदम एकदम एकदम।
शब्द चयनदेखि लिएर सबै चिजमा।
त्यो चाहिँ फेरि एउटा कुरा कस्तो छ भने दर्शक श्रोताहरूले पनि युट्युबहरूमा त्यही गीतलाई बढी हेरिदिनुहुन्छ कि। अनि अहिले चाहिँ चलेको के भन्छ भने मैले मिठो गीत गाएँ, 1 लाख भ्यू गयो, अनि अर्को एउटा जस्तो भनौँ न रङ गीत छ, अब मान्छेलाई सुन्न सहज नहुने गीत छ, त्यो गीतको 5 लाख भ्यू गयो, अब त्यो गीत चलेको मानिन्छ होइन, उहाँहरूले त्यही हेर्नुहुन्छ अनि त्यही गीत चलेको मानिन्छ। यसले गर्दा विकृति चाहिँ आएको हो एकदमै
र राम्रो गीतहरू चाहिँ छायामा परे।
परे एकदमै हो।
यसले गर्दा यहाँले आफै गीत पनि रचना गर्नुहुन्छ।
हजुर गर्छु एकदमै।
रचना गर्न चाहिँ एउटा भनौँ न कतिको कठिन छ?
म चाहिँ एकदमै मैले चाहिँ 200 क्रस भयो होला मैले आफूले रचना गरेको, अब त गर्नै पनि काउन्ट गर्न पनि छोडेँ होइन।
आफैले रचना गरेका कति गीतहरू गाउनुभयो अहिलेसम्म?
मैले लगभग 400-500 हुने बेलासम्म त काउन्ट गरिरहेको थिएँ सबै गीतहरू मैले गाएको सबै गरेर। त्यसपछि त्योभन्दा पछि चाहिँ मैले गर्न छोडेँ, धेरै गीतहरू गाएँ, तर मेरो गीतहरू चाहिँ धेरै ठाउँमा बजिरहेको हुन्छ नि, त्यति म हाई लेभलमा चाहिँ त्यो मान्छेहरूलाई यो हो है जयदेव देवकोटा भनेपछि यो हो भनेर मान्छेहरू ठ्याक्कै थाहा पाउनु चाहिँ छैन कि कतिपय ठाउँहरूमा। कतिपयले त एकदम फेरि मेरो ठुलो चिन्नुहुन्छ
आवाजले चाहिँ चिन्नुहुन्छ, तर यहाँलाई प्रत्यक्ष अगाडि भेट्नुभयो भने चाहिँ उहाँहरूले चिन्नुहुन्न।
भयो भने चाहिँ अलिक गाह्रो हुन्छ हो, त्यस्तो छ।
हजुर।
अनि कस्तो भन्ने हाम्रो यो गीत सङ्गीत हाम्रो यो संस्कार संस्कृतिलाई छोडेर एकदम विपरीततिर गइराख्नु भएको छ होइन सबैजना होइन। उहाँहरू चाहिँ एकदम सकारात्मक बाटोतिर होइन, लोकगीत क्लियरली त्यसरी लोकगीत हाम्रो आफ्नो मौलिक भाकाहरूलाई समेटेर भाका बनाउनु आग्रह गर्दछु। र मैले पनि क्लियरली लोकगीत गाउँघरतिर कस्तो भाका रुचाउँछ होइन, पहिले सुनेको आधारमा, पहिले गीतहरू बाउ आमा हाम्रो हजुरबुवाहरूले गाएको सुनेको आधारमा त्यो मेलोडी, त्यो जुन त्यहाँ उहाँहरूले गुनगुनाएको मेलोडी हुन्छ त्यसलाई चाहिँ यसो क्याच गर्दै त्यसकैलाई आधार मानेर मैले भाकाहरू बनाउने गर्छु। जस केही मेहनत गर्ने गर्छु भाका शब्दहरूमा।
हजुर, यहाँ रुकुममा जन्मिनु भयो, त्यहीँ हुर्किनु पनि भयो, त्यहीँको एउटा भनौँ न संस्कार पनि यहाँभित्र छ।
एकदमै एकदमै एकदमै
के छ जस्तो यहाँले अब लोक भाकालाई नै एउटा उत्थान गर्न चाहन्छु, यसमा के गर्न चाहन्छु भनेर अब यसरी लागि परिरहँदाखेरि के छन् रुकुमका चाहिँ भनौँ न केही त्यहाँका संस्कार संस्कृतिहरू होलान्, लोक मान्यताहरू होलान् जुन यहाँलाई आफ्नो गीतको माध्यमबाट अझै अगाडि ल्याउन मन छ, केही टिपिकल वर्डहरू होलान्, त्यस्तो के छ?
एकदम एकदम। मैले चाहिँ यो चाहिँ धेरै गरेको छु। हजुरले सोधेको अनुसार म चाहिँ रुकुममा जन्मेको, रुकुममा चाहिँ टप्पा, सिँगारू, झ्याउरे गीतहरू चल्छ। सबभन्दा बढी गीतहरू टप्पा गीतहरू गाउने चाहिँ सायद म नै हुम्ला होइन। अब म नै हुम्ला भनेर मैले अरूसँग दाजेको त होइन होइन, तर मेरो चाहिँ लगभग 30-35 वटा नै पुग्यो कि त्यो सिँगारू भन्छ गीत। त्यहाँ त्यो सिँगारू गीतमा कस्तो हुन्छ भने त्यहाँ जे वर्ड बोलिन्छ नि, हाम्रोतिर आकाशलाई सगर भन्छ होइन।
हजुर।
अब त्यस्तै त्यस्तै वर्डहरू त्यहाँ बोलिने टिपिकल वर्डहरू छ होइन, टिपिकल शब्दहरू छ। तिनी शब्दहरूलाई नै उजागर गर्ने काम गरिरहेको छु म त्यो गीतबाट। उहाँहरू सुन्नुहुन्छ, मलाई प्रोग्राममा बोलाएको बेला जस्तो रुकुमकै मान्छेले आयोजना गर्नुभयो, अन्य ठाउँमा आयोजना गर्नुभयो, अनि म त्यहाँ गएर त्यो वर्ड बोलिदिँदाखेरि त्यो बिर्सिसक्नु भएको छ कि कतिपयले होइन, म बोलिदिँदाखेरि एकदमै खुसी हुनुहुन्छ कि उहाँहरू ताली बजाउनुहुन्छ होइन।
हजुर।
अनि मैले चाहिँ त्यो एकदम त्यहाँको बोलिने आवाजहरू, त्यहाँको गाइने गीतहरूलाई मैले धेरै गीतहरू, एल्बमहरू, सिँगारू, टप्पाहरू बजारमा ल्याएको छु। एकदम
हजुर, पक्कै पनि अब यहाँले 500 भन्दा बढी गीत गाइसक्नु भएको छ, आफ्नै रचना भन्दा त 200 भन्दा बढी क्रस भइसक्यो पनि भन्नुभयो यहाँले।
एकदम एकदम
र यो जुन सिँगारू त्यहाँको एउटा भनौँ न टिपिकल वर्डहरूलाई लिएर यहाँले गाउनुभएको जुन गीतहरू हुन्छ, अहिले अब पछिल्लो समयमा जुन एउटा स्टेज कार्यक्रमहरू, स्टेज महोत्सव, यो प्रोग्रामहरू धेरै नै भइ पनि रहेका छन् होइन?
टप्पा ए हजुर हजुर
र यसोमा चाहिँ यहाँहरू प्रोग्राममा जाँदाखेरि अब यहाँले अघि पनि भन्नुभयो दर्शकहरू एकदम खुसी भएर ताली बजाउने भन्नुहुन्छ।
हजुर
अब यहाँले गाउनुभएको यति धेरै गीतमा जति पनि चर्चामा छन् ती गीतहरू त आफ्नो ठाउँमा छँदैछन्, यहाँले यिनै गीतहरू प्रस्तुत गर्दा या उहाँहरूको तर्फबाट चाहिँ यो गीत गाउनुहोस् तपाईँ भनेर डिमान्ड चाहिँ कतिको आउँछ यो गीतको लागि?
हजुर। त्यहाँ चाहिँ कस्तो हुन्छ भने अब हाम्रो क्षेत्र जुन मध्यपश्चिममा टप्पा गीतहरू, सिँगारू चल्छ होइन, त्यो क्षेत्रमा गयो भने त मैले अरू गीत त गाउनै पाउँदिनँ। उहाँहरूको रोजाइ नै टप्पा हुन्छ, रोजाइ नै सिँगारू हुन्छ कि होइन।
हजुर।
उहाँहरूले चाहिँ जब सिँगारूको त्यो ताल हुन्छ होइन, त्यो एउटा ख्याली ताल हुन्छ होइन, त्यो बज्न सुरु गर्यो भने त्यहाँ नाच्ने मान्छे एकजना नाच्दैन कि त्यहाँ त्यो समूह नै उठेर नाच्न थाल्नुहुन्छ कि होइन।
हजुर, त्यो माहौललाई।
दर्शकहरूले पनि युट्युबहरूमा सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। मैले कतिपय युट्युबहरूमा राखेको हुन्छु, कतिपय अरूले पनि राखिदिनु भएको हुन्छ मैले त्यो सिँगारू टप्पाहरू गीतहरू गाउँदाखेरिको होइन। जो एकदम माहौलै फरक हुन्छ त्यो जुन त्यहाँको। अब हामी अन्य पश्चिमाञ्चलतिर गयौँ, त्यहाँ गएर हामी जस्तो सालेजोहरू होइन, रोइलाहरू गायौँ भने उहाँहरू यति उफ्रिनुहुन्छ, किनकि त्यहाँको संस्कार त्यो हो। पूर्वमा गएर पूर्वेली गीत गायौँ भने त्यहाँको मान्छेहरू त्यत्तिकै उफ्रिनुहुन्छ, किनकि त्यहाँको त्यो संस्कार हो होइन। अब यो हाम्रो यो काठमाडौँ एरियाको यो क्षेत्रमा चाहिँ हामी काठ क्षेत्रको गीतहरू गाइदियौँ भने उहाँहरू यत्तिकै खुसी हुनुहुन्छ होइन।
भनेपछि आफू जन्मेको एउटा परिवेशले, आफ्नो त्यो हामीले बोल्ने जुन भाषा संस्कृतिले पनि हामीलाई ओतप्रोत नै भएको हुन्छ र त्यो शब्दहरू सुन्दाखेरि पक्कै पनि खुसी लाग्नु स्वाभाविक हो।
एकदम एकदमै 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 हजुर।
हजुर, ठिकै छ। भनेपछि हामी यो टप्पा र सिँगारूको तालमा जुन एउटा बनाइएकै यसलाई नै समेटेर बनाउनु भएको एउटा गीत नै सुनौँ हामी पनि।
ओके, खास हाम्रोतिर धेरैजना हुन्छ नि, धेरैजनालाई बगाल भन्छ कि होइन, बगालो भन्छ होइन।
हजुर।
हाम्रो त्यो टिपिकल वर्ड हो, अन्य शब्दकोशको आधारमा होइन, उसको आधारमा चाहिँ बगालो भनेको अन्य अब उसको हुन्छ, तर हाम्रोतिर धेरैजना भयो भने चाहिँ बगालो भन्छ कि हामी यस्तो नगरौँ बगालो हुन्छ बगालो भन्छ, त्यस्तो कुराहरू गर्छ। त्यो वर्डलाई समेटेर एउटा गीत मैले बनाएको गाएको थिएँ होइन, रन्देऊ बगालो, रन्देऊ भनेको छोडिदेऊ, जे हुन्छ हुन्छ हुन्देऊ भनेको खोजेको होइन, यस्तो भनेको हो, तर त्यहाँ चाहिँ रन्देऊ बगालो भन्छ होइन।
यतातिर छोडिदेऊ साथीभाइ हो भनेको जस्तो।
सो गीत म एक टुक्का गुनगुनाउँछु। बजाउ बजाउ मादलु खरी झरे झरला रन्देऊ बगालो, जहिले जाला यो परानी उइलै माया मर्ला रन्देऊ बगालो, जहिले जाला यो परानी उइलै माया मर्ला रन्देऊ बगालो, जहिले जाला यो परानी उइलै माया मर्ला रन्देऊ बगालो। यो चाहिँ खास जहिले यो श्वास सकिन्छ होइन, जहिले आफ्नो परान जान्छ नि होइन, जहिले जाएर यो परानी होइन, त्यसले उहिले माया मर्ला अरे क्या, त्यो त्यति बेला नै माया मर्छ होइन। अब माया मर्ला जे हुन्छ हुन्छ, रन्देऊ छोडिदेऊ भनेको यो चाहिँ सम्पूर्ण दर्शकले बुझ्नलाई चाहिँ होइन, अब हाम्रो मध्यपश्चिमको त यसै बुझिहाल्नुहुन्छ।
हजुर, बुझिहाल्नुहुन्छ भाषाकोले गर्दा।
हजुर एकदम एकदम एकदम
हजुर, जस्तो अब यहाँ एउटा भनौँ न उमेरले पनि त्यति धेरै पाएको पनि हुनुहुन्न होइन, तर यो उमेरमा अब आफ्नो संस्कृतिलाई, आफ्नो एउटा परिवेशलाई, संस्कारलाई, लोक संस्कृतिलाई अगाडि लानुपर्छ भनेर यसरी आफ्नो तर्फबाट आफूले सकेको गरिराख्नु भएको छ, आफ्नो क्षेत्रमा, यो क्षेत्रमा आएर केही गर्न खोजिरहनु भएको छ।
एकदमै हजुर हजुर एकदमै हजुर
के भन्नुहुन्छ आफन्तहरूले, त्यहाँका दर्शकहरूले, जस्तो भनौँ न आफू जन्मेको विशेष गरी त्यहाँका तपाईँका दर्शक श्रोताहरूले कस्तो कमेन्ट दिनुहुन्छ यहाँलाई,
एकदमै यो चाहिँ जुन मैले फलो गरेको बाटो छ, कदम छ होइन, मैले चालेको कदम छ होइन, एकदम सही छ होइन।
जुन चालेको कदम छ भनौँ न?
यसले गर्दा एकदम राम्रो हुन्छ होइन। उहाँहरूलाई पनि रुचाएको पनि त्यही हो, हाम्रो संस्कृति लोप सबैलाई हो नि त होइन। हामी जसले बुझ्छ, जसलाई देशको माया छ, जसलाई लोक संस्कृतिको माया छ होइन, उसलाई त अवश्यली हुन्छ होइन। यो यस्तो यस्तो गीतहरू आइदिए हुन्थ्यो, एकदम क्लियर लोकगीतहरू होइन, एउटा हुन्छ नि केही देशको बारेमा, केही आफ्नो संस्कारको बारेमा, केही संस्कृतिको बारेमा गीतहरू आइदिए हुन्थ्यो भन्ने मान्छेहरू धेरै हुनुहुन्छ। अनि त्यो मान्छेहरू हुनुहुन्छ भने मैले गीत निकाल्दाखेरि उहाँहरूलाई चित्त बुझ्छ नि त होइन, उहाँहरूलाई चित्त बुझ्छ र त्यो गीतहरूले मन छुन्छ उहाँहरूको होइन। त्यही भएर पनि मैले पनि निकालिरहेको छु, श्रोता दर्शकले पनि यस्तै गीतहरू अझै चाहियो भनिराख्नु भएको छ, एकदमै माया गरिराख्नु भएको छ।
भनेपछि अब यहाँले आगामी दिनमा पनि यही सम्बन्धी केही गीतहरू ल्याउने फेरि सोच्नु भएको छ?
एकदमै म त वर्षमा एक दुईवटा त मैले सिँगार टप्पाहरू पनि गरेको हुन्छु होइन, अनि रोइला पनि गरेको छु, सालेजो पनि गरेको छु होइन, सम्पूर्ण गीतहरू गर्छु म, एकदम सम्पूर्ण गर्छु, तर सबै ठाउँको लोकालिटी, त्यहाँको संस्कृति झल्किने टाइपको गीतहरू गर्छु होइन।
हजुर।
र अन्य कुराहरू पनि क्लियर हाम्रो जुन चारैतिर चल्ने लोकगीत भइसकेको छ यो पश्चिमेली जुन भाकाहरू होइन, यसमा त झन् अब थुप्रो गीतहरू मैले बनाइरहेको हुन्छु, गाइरहेको हुन्छु। अब त्यसको लागि पनि स्वदेश गानहरू होइन पनि धेरै गीतहरू गाएको छु मैले होइन, र अबका गीतहरू पनि गाउनेछु र आउने बाँकी गीतहरू पनि धेरै छन्।
जस्तो जयजी एउटा हुन्छ नि कुनै पनि ठाउँको, जस्तो आफू जन्मेको ठाउँको त अब त्यही ठाउँको पानी खाएर हुर्केको हुन्छौँ हामी, त्यहीँको भाषा सुनेर त्यहीँको संस्कृतिबाट त्यो हामीलाई आउनु स्वाभाविक पनि हो है, त्यसबाट हामी उत्प्रोत पनि भइरहेको हुन्छौँ।
हजुर हो, हजुर एकदम एकदम
तर नयाँ ठाउँको परिवेशलाई टिपेर या भनौँ त्यहाँनिरको एउटा जुन बोल्ने भाषा छ त्यसलाई नै ठ्याक्क टिपेर लिएर आएर गीतमा हालेर बनाउन त अलिक गाह्रो नै हुन्छ होला, कस्तो छ?
अलिक गाह्रो हुन्छ हुन चाहिँ होइन, तर कस्तो एकदमै एकदमै कस्तो हुन्छ भने हामीलाई त्यो पनि भिजिसक्यो कि हामीलाई गीत सङ्गीतले गर्दा, किनकि त्यो ठाउँको गीतहरू पनि हामीले सुनेको छौँ, रोइला हामीले सुनेछौँ, रोइलामा यस्तो हुन्छ भन्ने थाहा पायो।
त्यसको लागि अलिक मेहनत बढी चाहिन्छ होला।
अनि त्यो ठाउँमा हामी कहिलेकाहीँ प्रोग्रामको सिलसिलामा अथवा साथीभाइहरू भेट हुनुहुन्छ होइन, उहाँहरूको त्यो बोल्ने शैली, बागलुङतिर पर्वततिर गयो भने त्यहाँको बोल्ने शैली होइन त्यो थाहा हुन्छ नि त हामीलाई, बुटोलतिर होइन, अब त्यता गयो भने, अब पूर्वतिर गयो भने पूर्वतिरको मान्छेहरूले बोल्ने शैली थाहा छ नि त।
हजुर। हजुर।
अब त्यसलाई नै आधार मानेर होइन, अब यसरी बोल्छ अनि यस्तो गीतहरू गाउँछ भनेर आधार मानेर त्यसलाई नै हामीले थोरै परिमार्जन गरेर त्यसलाई आधार मानेर हामीले गीत बनाउने खासमा।
भनेपछि अब एउटा सालैज्यू यो पनि सुनौँ।
ओके। जुन ठाउँमा तिमी पाउराख्छौ सानो सायलै जो त्यही ठाउँ प्यारो छ। मायालु बिना एक पल मलाई सायलै जो जिउन नै गाह्रो छ। हे गुनगुनाउँदै मायाको भाका जता सानो उतै छ नि आँखा, गुनगुनाउँदै मायाको भाका जता सानो उतै छ नि आँखा। यो चाहिँ मेरो सालैजो गीत हो होइन, एकदमै
हजुर। दर्शक श्रोताले मन पराइरहनु भएको हुन्छ, तर कतिपय क्षणमा चाहिँ म उहाँहरूको अगाडि जाँदा उहाँहरूले मलाई चिन्नुहुन्न भन्नुभएको थियो।
एकदमै एकदमै
यसको पछाडि जहाँसम्म लाग्छ यहाँको अडियो त फेमस भयो, तर जुन यहाँको एउटा फेस छ त्यो चाहिँ अलिकति भिजुअलमा नगएको कारणले पनि हुनसक्छ।
एकदमै। पहिला चाहिँ कस्तो हुन्थ्यो भने लिपसिङ दिने होइन, लिपसिङ थोरै राख्ने होइन, जस्तो अब मान्छेहरूले त्यति वाच गर्दैन नि त होइन, एउटा चिनेको सिनियर कलाकारलाई चाहिँ यसले गाएको है भनेर पहिले याद हुन्छ उहाँहरूलाई होइन। अब कस्तो भइदियो भने मैले आफूले त्यो अन्तरालमा चाहिँ भिडियोहरू खेलेन होइन, अब नखेल्दाखेरि उहाँहरूले गीत चाहिँ असाध्यै मन पराउनु भएको छ, बाँच्न सफल भएदेखि लिएर धेरै गीतहरू चाहिँ सुन्नुभएको हुन्छ। कुनै क्षेत्रमा कुनै गीत, कुनै क्षेत्रमा कुनै गीत चलेकै हुन्छ होइन। र कस्तो भइदियो भने त्यो मान्छेहरूको त्यो फेस चाहिँ वाच नभएको होइन, नाम चाहिँ ठ्याक्कै क्याची नभएको हो कि जस्तो लाग्ने होइन। तर अहिले पछिल्लो समयमा त धेरैले चिन्नुहुन्छ, तर त्यही पनि कुनै कुनैले नचिन्ने पनि त हुनुहुन्छ नि त होइन।
हजुर।
उहाँहरू चाहिँ त्यस्तो भएको होला। अहिले चाहिँ त्यही भएर मैले आफूले म्युजिक भिडियोहरूमा अभिनय पनि आफै गरिरहेको छु कतिपय म्युजिक भिडियोहरूमा होइन। लगभग मैले आफूले गरेको पनि 30-40 भन्दा पनि बढी भइसक्यो होला सायद।
भनेपछि त्यो जब यहाँले आफैले आफ्नो म्युजिक भिडियोमा जुन अभिनय गर्नुभयो त्यसपछि चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो?
एकदमै राम्रो रेस्पोन्स पाएँ होइन, किनकि मैले अभिनय पनि राम्रो गर्न सक्छु। मलाई कस्तो लाग्थ्यो भने मेरो गीतले न्याय पाउँदैन कि होइन, कुन आर्टिस्टलाई राख्ने होइन, त्यो कौतूहलता हुन्थ्यो कि आफूले मैले गीत जुन बनाउँछु नि, लेखेको हुन्छ नि, त्यो त्यसमा मैले आफै गर्नु पऱ्यो भने झन् अझ बेटर गरिदिन्छु कि अभिनयहरू होइन।
एउटा जुन फिल्डमा डुबेर यहाँले त्यो गीतलाई बनाउनु भएको हुन्छ। अह
अनि यो यसमा यो त्यो जुन फिल हुन्छ होइन, अब त्यसमा चाहिँ ल्याउनु पर्छ होइन, त्यो चाहिँ म नै ल्याउने भएको कारणले गर्दा मैले कतिपय गीतहरूमा आफै अभिनय गरेको छु।
एउटा फिलिङ ल्याउनु पर्ने। हजुर, यहाँले अघि पनि भन्नुभयो सानोमा हुँदा उता घरमा रुकुमतिर हुँदाखेरि यहाँले सडक नाटकहरू पनि गरेको र सानो यो पर्दाको मुभीहरू पनि गरेको भन्नुभएको थियो। के छ कलाकारितातर्फ पनि यहाँको रुचि छ कि के छ?
एकदम रुचि भन्नाले पनि अब कलाकारिता त सबै कलाकारिता नै हो होइन।
तर यसको पनि एउटा अभिनयको पार्ट हो र यहाँ गायन हुनुहुन्छ।
अब यसमा अभिनय पार्ट भयो, अब गायक पार्ट भयो, एकजना एउटा आर्टिस्ट हुन्छ होइन, जुन यो प्रायमा हुने लक्षणहरू हो, उसमा हुने लक्षणहरू हो होइन। जस्तो एउटा पार्ट हुन्छ नि जुन मैले गाएँ नि, त्यो गाउने मान्छेलाई अलिअलि नाच्नको अनुभव हुन्छ कि, अलिअलि त्यो बाजाहरू बजाउनेको अनुभव हुन्छ। र कस्तो हुन्छ भने एउटा अभिनय हुन्छ, अभिनयको पार्ट पनि एउटा गीत गाउने मान्छेले अभिनयको पार्ट त यसो दिमागले गरिरहेको हुन्छ नि त, क्याच गरिरहेको हुन्छ नि त, अभिनय यस्तो हुनुपर्छ, यसमा यस्तो हुनुपर्छ भनेर हरेक कुरा थाहा हुन्छ नि त। त्यसले गर्दा पनि होला सायद होइन, म गायक अभिनय सबै कुराहरू मैले सहज गर्न सक्छु।
त्यो कन्फिडेन्स।
र मैले पहिला त्यो सानो पर्दाको त्यो हुन्छ नि, अब त्यो लोकल ठाउँहरूमा बनाइने मुभीहरूमा होइन अभिनय गरेको थिएँ, सबैले वाह वाह गर्नुभएको थियो कि एकदम
हजुर, के छ ठुलो पर्दामा आउने पनि केही छ?
होइन। त्यस्तो त छैन, म गायक हो होइन, कुनै दिन अब खेलिएछ भने खेलिएछ, खेल्न खेलौँला होइन।
आगामी भविष्यको कुरा त्यो।
अब त्यो चाहिँ भविष्य कुरा, अब त्योतिर एकदम छिर्छु, कसरी छिर्नु भनेर चाहिँ छैन होइन, तर कुनै दिन खेलियो भने चाहिँ खेल्छु मैले एकदम।
हजुर, एउटा सोख चाहिँ छ एउटा पार्टमा होइन?
त्यो त भइहाल्छ नि,
ओके, अब हामी अलिकति गीत सङ्गीत भइसकेपछि साधनाको पनि कुरा गरौँ। साधना एकदमै जरुरी पनि हुन्छ।
एकदम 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 एकदम।
कतिको रियाज गर्नुहुन्छ यहाँ चाहिँ?
म चाहिँ पहिला चाहिँ भोकल क्लास नै लिन्थेँ होइन, अलिक पहिला चाहिँ। अहिले चाहिँ कस्तो हुन्छ भने म स्टुडियोमा हुन्छु दिनभरि, मेरो आफ्नै स्टुडियो छ तरङ्ग डिजिटल रेकर्डिङ स्टुडियो। भएपछि त्यहाँ सबै गायक गायिकाहरू आउनुहुन्छ होइन। उहाँहरू आइसकेपछि मैले उहाँहरूलाई कतिपय कुराहरू सिकाउनु पर्ने हुन्छ कि, अब टेक लिँदाखेरिदेखि लिएर उहाँहरूको कुनै ठाउँमा भएको हुँदैन होइन। उहाँहरूले पहिला चाहिँ अब आफूले रुममा रियाज गर्थे, अहिले चाहिँ त्यो टाइम त्यति पाउँदिनँ। तर कस्तो हुन्छ भने सबै आधुनिक गाउने हुनुहुन्छ, पप गाउने हुनुहुन्छ, लोक गाउने हुनुहुन्छ, सबै गीत गाउनेहरू आउनुहुन्छ नि त। अब उहाँहरूलाई के के कुरा, उहाँ त रेकर्डिङ स्टुडियोमा हुनुहुन्छ तर सिकाउनु त मैले पर्छ नि त। टेकमा बस्यो भने कुनै दिन टेकमा बस्यो भने अथवा भाइहरू बसिरहेको हुन्छ, तैपनि मैले सिकाउँछु कि चित्त नबुझेर। त्यति बेलामा चाहिँ मैले त्यो गीतलाई फलो गर्दा गर्दा पनि मलाई रियाज भइरहेको हुन्छ कि दिनभरि पनि होइन।
हजुर,
त्यसपछि आफ्नो गीतहरू हुन्छ, अन्य कुराहरू अब हार्मोनियम स्टुडियोमा पनि हुन्छ, बेला बेला बसिरहेको हुन्छु। रियाज साधना त एकदम अनिवार्य छ।
अब यो प्रविधिको कुरा गर्नुपर्दा पहिला पहिला चाहिँ गीत गाउँदाखेरि उहाँहरूले टेक नखाइकन
सर गाउनुहुन्थ्यो र सकाउनु पर्थ्यो एकदम एकदम
त्यस्तो कला थियो, तर अहिले पछिल्लो समयमा हामी एउटा प्रविधिमा विकास भयौँ। यसलाई हामी एउटा भनौँ न राम्रो पक्ष पनि हो, तर नराम्रो पनि छ, किनभने साधना र रियाज त शून्य नै भइसक्यो प्रायः जसोमा।
एकदम एकदम एकदम। अहिले चाहिँ कस्तो छ भने विभिन्न सफ्टवेयरहरू छ कि होइन, हाम्रो अटोट्युनदेखि लिएर होइन, त्यो इक्वलाइजिङहरू सब छ कि। अब कस्तो स्वरलाई कस्तो बनाउने भन्नेसम्म छ, तर त्यसमा पनि पर्फेक्ट स्वर त हुनैपर्छ होइन, नत्र भने त्यो कम्प्रोमाइज गरेर मात्रै त राम्रो त हुँदैन।
लाइभ गाउनु पर्ने हुन्छ कुनै दिन।
तर यति यति जोड्न चाहिँ मिल्छ कि, अब थोरै गायो अनि त्यसलाई पनि जोड्यो, त्यसलाई पनि जोड्यो, त्यसलाई पनि जोड्यो गर्न मिल्छ। अहिले चाहिँ धेरै गायक गायिकाहरू कस्तो आउनुहुन्छ भने थोरै स्वर पनि यति पनि पुऱ्याउन नसक्ने हुनुहुन्छ कि, अनि त्यहाँ सास फेरिहाल्ने, सास फेर्न नमिल्ने ठाउँहरू हुन्छ, त्यसमा पनि फेरिहाल्ने हुनुहुन्छ, त्यसलाई पनि जोडेर लिएर हामीले एउटा गीत बनाइदिन्छौँ, निर्माण गरिदिन्छौँ होइन। म आफै स्टुडियो चालक भएको, सञ्चालक भएको कारणले गर्दा होइन, त्यो कुराहरू सबै कुराहरू उहाँहरूले थोरै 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 गाउन सक्नेलाई पनि एउटा सासै नपुग्नेहरूलाई पनि पुर्याइदिन्छौँ होइन।
हजुर।
तर कुनैको स्वर चाहिँ अब नराम्रो गाए पनि फेरि त्यो ट्युनिङहरू गर्दाखेरि त्यो ट्युनिङहरूले क्याच गर्छ र राम्रै सुनिन्छ कि, त्यस्तो हुन्छ। तर नेचुरल स्वर चाहिँ हुनैपर्छ।
हजुर, कस्तो लाग्छ जस्तो भनौँ न यो फिल्डमा आउँदाखेरि कसैलाई रहर पनि हुन्छ, तर यो एउटा रहरसँगै आफूसँग कला पनि हुन जरुरी पनि छ नि त यो क्षेत्रमा आउनलाई, नत्र भने एउटा जो कला भएको छ ऊ ओझेलमा पर्न सक्छ त्यस्तो मान्छेले गर्दा।
एकदमै एकदमै एकदम एकदम एकदम। अहिले चाहिँ रहरको बढी छ होइन, हाम्रो अब कला भएर एकदम लाग्ने यसै नै गर्छु भन्ने भन्दा पनि रहरको धेरै छ। र अहिले यसो पैसा भयो भने एल्बम निकाल्ने होइन, अब जस्तो स्वरले पनि एल्बम निकाल्ने, जस्तो शब्द सङ्गीत भए पनि एल्बम निकाल्ने, त्यो चाहिँ चलिरहेको छ। त्यसले गर्दा नै अब गीत सङ्गीत चलेको छ, फेरि हामीले त्यो गर्नु त मिल्दैन होइन। अहिले चाहिँ अब आफू पर्फेक्ट भएर एल्बम निकाल्ने त मान्छेहरू त छैन नि त होइन।
धेरै कम छ।
जस्तो पर्फेक्ट गायक गायिकाहरू हुनुहुन्छ नि, उहाँहरूले प्रोफेसनल पैसा लिएर अरूबाट अरूको गीत गाइदिनुहुन्छ, उहाँहरूले आफ्नो गीत त गर्नुहुन्न नि त होइन। अनि उहाँहरूले नयाँहरूले नगरिदियो भने त गीत सङ्गीत त कसले गरिदिने त ल? गीत सङ्गीत त पुरै शून्य हुन्छ।
हजुर।
जसले गाउन सक्नु हुँदैन होइन, जसले गर्न राम्रोसँग शब्द लेख्न सक्नु हुँदैन, त्यस्तो कुराहरूले गीत ननिकाल्ने भने त यहाँ गीत त एकदम सङ्ख्या त एकदमै कम हुन्छ होइन। कम हुन्छ भन्दा पनि धेरै कम हुन्छ होइन। त्यही भएर यो उहाँहरूले नयाँहरूले जुन अब विदेशमा बस्ने दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले गीत गर्नुहुन्छ, त्यसले गर्दा नै यो गीत सङ्गीतहरू धानिरहेको छ, टिकिरहेको छ।
अब के छ यहाँहरूको जुन गायक गायिकाको जुन एउटा आर्थिक बाटो छ, इन्कमको स्रोत छ, पछिल्लो समयमा स्टेज र यो महोत्सव कार्यक्रमहरूले गर्दा अलिकति राम्रो पनि छ भन्नुहुन्छ, अरू अरूले पनि के छ?
हजुर, म चाहिँ खास यो गीत सङ्गीत मैले चाहिँ अरू इन्टरभ्यूमा पनि भन्ने गर्छु होइन, यो गीत सङ्गीतलाई हामीले एकदम यो पैसा नै कमाउने भनेर लाग्नु हुँदैन होइन। यो त हाम्रो कला हो नि त, हामी गर्नलाई त जे पनि गर्न सक्छौँ नि त। एउटा टिचिङ गर्न सक्छ, डक्टर पढेर बन्न सक्छ होइन, हरेक कुरा सबै सबै छ नि त।
एउटा दैनिक जीवनयापन गर्नलाई अरू पेसा पनि अपनाउन सक्छ।
गीत सङ्गीत चाहिँ हाम्रो कला हो, यो चाहिँ हामीले एकदम बेचेरै खानुपर्छ भन्ने त होइन नि त होइन। त्यो चाहिँ म त्यो सिद्धान्तमा लागेको छु होइन। यो चाहिँ अरूले चाहिँ कस्तो हुनुहुन्छ नि, ल गीत सङ्गीतमा केही छैन, ल खाना पुगेन, लाउन पुगेन, केही पनि छैन, त्यो चाहिँ एकदम उहाँहरूको त्यो सोचाइ नै रहेको कि उहाँले गीत निकाल्नुहोस्, मिठो गीत निकाल्नुहोस्, राम्रो गीत निकाल्नुहोस्, चलाउनुहोस् होइन। त्यो उहाँहरूलाई शुभकामना। उहाँ त्यहाँ कमाउनुहुन्छ, प्रोफेसनल गायकहरू छन् हुनुहुन्छ, उहाँहरूले कमाउनुहुन्छ। ठिक, मैले पनि स्टेज भइरहेको हुन्छु, मैले पनि कमाइरहेको हुन्छु, तर पनि मैले बिजनेस पनि गर्छु नि त। किनभने मलाई त्यो गीत सङ्गीतले मात्रै अब कुन दिन प्रोग्राम पाउने, कुन दिन पैसा आउने र कुन दिन मैले राख्ने त नि, अरू त आउने माध्यमै छैन कुनै पनि होइन। पहिला त माध्यम थियो, अडियोहरू थुप्रो बिक्री हुन्थ्यो होइन, त्यति बेला त ठिक छ, उहाँहरू ल म कमाउँछु, यो गीत सङ्गीतबाटै कमाउँछु भनेर। अब उहाँको एल्बम चल्छ, उहाँले कमाउनु नै हुन्छ भन्ने त ग्यारेन्टी छैन नि त, छैन नि त होइन।
ग्यारेन्टी त लिन सकिँदैन।
उहाँले आफैले पनि ग्यारेन्टी लिन सक्नुहुन्न नि त, कसले उहाँको गीत रुचाउँछ कि रुचाउँदैन भनेर। अब मैले धेरै आश गरेको गीत कुनै बेला चल्दैन होइन,
फेरि कहिलेकाहीँ बजारमा आशै नगरेको गीत एकदमै भाइरल भइदिन्छ।
भाइरल भइदिन्छ होइन।
पक्कै पनि।
त्यही भएर उहाँहरूले चाहिँ त्यो सोचाइराख्नु रङ हो होइन। एउटा जुन कुरा पनि एकदम हाम्रो यो कला हो, कलालाई चाहिँ एकदम कलाकै रूपमा राख्नुपर्छ, सम्मानका साथ राख्नुपर्छ होइन। तर पैसाको लागि पैसा नै पैसा आएन भनेर चाहिँ त्यो कला छोड्नु पनि हुँदैन होइन। एउटा उहाँहरूले गर्ने पेसाहरू त हरेक हुनसक्छ होइन, पेसाहरू गर्नुहोस्, अन्य कामहरू गर्नुहोस्, आफ्नो कसरी हुन्छ त्यसरी सहज बनाउनुहोस्। तर गीत सङ्गीत चाहिँ एउटा कला हो, त्यो कलालाई चाहिँ बचाइराख्नुपर्छ।
पक्कै पनि। अब दर्शक श्रोताकै लागि हामीहरूले भनौँ न गीत सङ्गीतहरू जे पनि गरिन्छ दर्शक श्रोताकै लागि गरिन्छ, एउटा उहाँहरूकै एउटा टेस्टलाई ध्यानमा राखेर गरिन्छ।
गरिन्छ, हो गरिन्छ।
जस्तो के छ अब गीत सङ्गीतमा पनि अहिले चाहिँ पछिल्लो समयमा कस्ता खालका गीतहरू चाहिँ अलिकति बढी रुचाइएको छ, कस्तो ट्रेन्ड चलिरहेछ अहिले चाहिँ?
अहिले चाहिँ कस्तो भइदियो भने ठ्याक्कै उल्टो भइदियो कि अब जस्तो टिपिकल गीतहरू, टिपिकल दोहोरी गीतहरू, टिपिकल लोकगीतहरू होइन, त्यो चाहिँ अलिक कमै चल्छ होइन। जुन अलि जस हुन्छ नि अब छोटो छोटो कपडा लाएर होइन, अब ओड पनि त्यस्तै त्यस्तै होइन, अहिले डिजे टाइपको आउँछ, विशेष डिजे टाइपको चलिरहेको छ। मेरो स्टुडियोहरूमा रेकर्ड हुने क्रममा थाहा हुन्छ कि होइन, धेरै लोकगीत आधा छ, आधा त डिजे नै छ कि, भनेपछि 50% त त्यो लोकगीतलाई, तर त्यो म्युजिक चाहिँ त्यो पुरा ढुक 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 किकहरू राखेर त्यस्तो तरिकाले गर्न लाग्नुभयो होइन। र अहिले त्यो रुचाउन पनि अब स्टेजमा गयो, त्यो जुन लोकगीत सुन्ने बुढा आमा बुवा होइन, लोकगीत सुन्ने एकदम मान्छेहरूले त उफ्रिनु हुँदैन नि त उहाँहरू त।
लोकगीत भनिसकेपछि एउटा
लोकगीत जसले बुझ्नुहुन्छ नि, आमा बुवादेखि लिएर एउटा त्यो एज जुन छ नि होइन, उहाँहरूले बुझ्ने चाहिँ उहाँहरू उफ्रिनु हुँदैन नि त। अनि जुन त्यो डिजेमा उफ्रिने भनेको त्यो सानसानो टिनेज केटाहरू केटीहरू हो नि त उफ्रिने त।
भर्खरको एउटा
अब त्यहाँ स्टेजमा म गएँ र एउटा त्यस्तै प्याटर्नको गीत गाउनु साथी जानुभयो भने मेरो चाहिँ मजाले सुनिदिनुहुन्छ, ना नाच्नुहुन्छ उफ्रिनुहुन्छ त्यो अर्को कुरा छ, तर मैले उदाहरण मात्रै दिन खोजेको। सुनिदिनुहुन्छ मजाले, सुनेर बस्नुहुन्छ, रुनुहुन्छ होइन, शब्दले छोएर रुनुहुन्छ, शब्दले छोएर हाँस्नुहुन्छ, बेसरी हाँस्नुहुन्छ, शब्दले छोएर अथवा त्यो म्युजिकले छोएर नाच्नुहुन्छ, नाच्न चाहिँ होइन।
त्यो शब्दले छोएर,
तर कस्तो हुन्छ भने त्यो डिजे गीतमा चाहिँ उफ्रिनुहुन्छ, त्यो पुरा त्यो टिनेज केटाकेटी छ नि झ्याम झ्याम उफ्रिनु भने ल यसले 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 त्यो थाहै हुँदैन, त्यो सुर लागोस् या त्यो तालमा नगाओस् त्यो मतलबै हुँदैन त्यो चाहिँ होइन।
तर त्यो गीतले के भन्यो,
उफ्रिनुहुन्छ उहाँहरू बेसरी उफ्रिनुहुन्छ, ल यसले स्टेज जमायो, अब अर्को प्रोग्राममा उसलाई बोलाउने भन्ने हुन्छ त्यहाँ पनि होइन। त्यो कसको कसले त्यो आमा बुवाहरूलाई त कसैले सोधेको छैन नि त त्यहाँ त, त्यो उफ्रेको देख्यो नि त अगाडि टिनेज उहाँहरू पनि त हो नि त होइन।
किनभने दर्शक श्रोता उहाँहरू पनि हो नि त,
अन्त त्यो धेरै पनि उफ्रिनु हुँदैन क्या, त्यो एउटा त्यो उफ्रिने समूह हुन्छ क्या, त्यो जुन ठाउँमा गयो, म धेरै ठाउँमा प्रोग्राम जस नेपालको 7-8 जिल्ला मात्रै जानु बाँकी छ, अरू प्रायः जिल्लामा पुगेको छु।
घुमिसक्नुभयो।
तर त्यहाँ त्यो ठाउँमा उफ्रिने मान्छेहरूको त्यो एउटा जमात हुन्छ, एक ठाउँमा हुन्छ क्या त्यो चाहिँ होइन।
जमाते
उहाँहरू चाहिँ उफ्रिनुहुन्छ क्या खुब, अनि उहाँहरूले गर्दा नै उहाँहरू उफ्रिनुहुन्छ, तर त्यस्तै चल्छ कि त्यस्तै हो भन्ने सोच्नुहुन्छ आएर।
आयोजकहरू जो हुनुहुन्छ उहाँहरूले हेरिसकेपछि ए
त्यो गीतलाई पनि हामीले त्यो इन्कार गर्ने त होइन होइन, त्यो पनि चाहिन्छ।
एउटा रमाइलोको लागि हो, तर हामी लोकगीत भनेर एउटा प्रस्तुत गर्न अगाडि गइसकेपछि त त्यसको विशेष त केही भएन भने त के मजा आएर होइन।
हो एकदम, हो एकदम लोकगीत नै गाउनुपर्छ, हो एकदम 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 एकदम।
हजुर, फेरि पनि हामी अर्को एउटा गीत सुन्छौँ।
ओके, मेरो चाहिँ अब आउँदै गरेको एल्बम छ जुनकेरी भन्ने, त्यो सो अब त्यो केही दिनमै रिलिज हुँदैछ होइन। त्यो मलाई आफूलाई पनि एकदम लोकपन झल्केको छ त्यो गीतमा, त्यही भएर त्यो गीत गाउन चाहेँ।
हजुर,
एउटा झुटा मायाले बोल्यो रातैभरि चिसोले पिरोल्यो, जुनकेरीले पनि झुक्याइरह्यो मलाई, माया आउने बाटोमा धिपी धिपी उज्यालो, खोइ माया आएनौ बसे मन जलाई, खोइ त माया आएनौ बसे मन जलाई। यो चाहिँ आउँदैछ जुनकेरीले एउटा झुटो मायाले बोल्यो होइन, रातैभरि चिसोले पिरोल्यो।
माया आउने बाटोमा जुनकिरीले गर्दाखेरि
एउटा सल्लाह हुन्छ दुईजना बिच, ल आज भाग्ने अथवा होइन भेट्ने होइन कुरा हुन्छ, तर केटी आउन पाउँदैन कारणले गर्दा।
यहाँ भेट्ने यो ठाउँमा यतिखेर, अनि त्यहाँनिर जुनकिरीको जुन त्यो झिपिक झिपिक उज्यालोले गर्दा कन्फ्युज भयो।
उज्यालो आउँछ, उज्यालो आउँदाखेरि कन्फ्युज हुन्छ मान्छे एकदमै, हो आयो कि भनेर कन्फ्युज हुन्छ, तर आउँदैन, झुक्क्याइरह्यो मलाई एकदम एकदमै।
उहाँको जो प्रेमी हुनुहुन्थ्यो उहाँ कन्फ्युज हुनुभयो, तर त्यहाँ जुनकिरी हुन्छ। पक्कै पनि यो एउटा गीतको आशय हो।
हजुर
अघि हाम्रो यो अहिलेको गीत सङ्गीतमा जुन एउटा ड्रेसअपको कुरा आएको थियो है, ड्रेसअपलाई लिएर त झन् अहिले बरु आधुनिक गीतहरूमा अलिकता शालीनता झुल्केला हामी एज दर्शक भन्नुपर्दाखेरि होइन, तर लोकगीतले एउटा भनौँ न सीमा नै नाग्न आँटिसक्यो भन्दा नि फरक नपर्ला।
हजुर हजुर एकदम एकदम हजुर। आँटिसक्यो आँटिसक्यो। अहिले चाहिँ कस्तो छ भने हाम्रो बढी होइन, सबभन्दा बढी चाहिँ लोकगीत सुन्ने हुनुहुन्छ होइन, लोकगीत सुन्ने हुनुहुन्छ। अलिक भ्यू पनि चल्ने भनेको पनि लोकगीत छ कि बढी, अनि बढी छ। अब कसरी चलाउनुहुन्छ मान्छेहरूलाई, आएको सङ्घर्ष गर्न लागेको 3-4 वर्ष भइसक्यो, 5-6 वर्ष भइसक्यो, ल म चलेन के गरेर चलाउँ भन्ने हुन्छ कि मान्छेहरूलाई। त्यसपछि जुन त्यो ड्रेसअपको कुरा छ होइन, जुन वर्डको कुरा छ, त्यसमा एकदमै उहाँहरूले त्यो हुन्छ नि नराम्रो भने चाहिँ भाइरल हुन्छ कि मान्छेहरूलाई होइन।
एउटा आफूले
जे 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 कुरा अहिले नराम्रो कुरा भाइरल भइरहेछ नि, जे कुरा नराम्रो छ त्यो कुरा एकदमै हाम्रो फेसबुकदेखि लिएर सब कुरामा नराम्रो कुरा यति छिटो भाइरल हुन्छ नि।
जे चिज पनि राम्रो
जयदेवकोलाई राम्रो काम गर्यो नि त्यो कसैले मतलब गर्दैन, तर कसै कसैले हेर्दा हेर्दा बिस्तारै थाहा हुने कुरा हो।
त्यो टाइम लाग्छ,
जयदेवकोलाई अहिले नराम्रो काम गर्यो नि, एकछिनमा भाइरल, जयदेवकोलाई यस्तो गर्यो यस्तो गर्यो भनेर त्यो म हिट हुन्छु त्यसपछि होइन।
एकछिनमा बाहिर।
तर कुरा चाहिँ एकदम रङ हो कि होइन भन्नुमा छ नि त।
तर हिट कसरी हुने भन्नेमा छ नि त, राम्रोमा कि नराम्रोमा?
अब नराम्रोमा हो गुड त्यस्तो भइदियो कि। अब चाहिँ अहिले चाहिँ नराम्रो गीतहरू निकाल्ने चाहिँ भाइरल हुन्छ, यो सुन्दैखेरि अनौठो लाग्ने नराम्रो शब्द हुन्छ होइन, त्यो मान्छेले क्लिक गरिहाल्नुहुन्छ, फेरि देख्दाखेरि नै फोटो कस्तो कस्तो राखिदिनुहुन्छ होइन, अब त्यो मान्छेले क्लिक गरिहाल्नुहुन्छ, क्लिक गरेपछि भ्यू बढ्यो, भ्यू बढेपछि उहाँहरू हिट हुनुभयो।
हजुर, एउटा लोकगीत भनिसकेपछि त एउटा जुन फरिया चोली होइन, यस्तो खालको ड्रेसअप हाम्रो जुन एउटा मन मस्तिष्कमा बसिरहेको एउटा हाम्रो नेपालीपन झुल्क्याउने आफ्नो राष्ट्रिय जुन पोसाक छ त्यो हो नि त खासमा।
एकदम हो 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 त्यो हो। तर कस्तो छ भने अब लोकगीत भनेको अब सम्पूर्ण हामी लोकप्रेमीहरूले हेर्ने हो, तर हामी नर्मल सधैँ गर्ने क्रियाकलाप पनि लोकगीतमा जोडिन्छ होइन। मैले यो ड्रेस लाएर सधैँ हिँड्छु भने यो ड्रेस लाउनु चाहिँ पाइन्छ, ठिक छ त्यसोमा होइन। हजुरले नर्मल सधैँ लाएर हिँड्ने ड्रेस छ नि त्यो ठिक छ कि, तर यहाँ कसैले पनि लाएर हिँड्दैन त्यस्तो ड्रेस, त्यो ड्रेस लाएर मात्रै भिडियो गर्नुहुन्छ र मात्रै बढी भएको हो कि, नत्र भने त्यतिसम्म त अब रियलमा हुने कुराहरू हो नि त।
हजुर,
अहिले पहिला चाहिँ घाँस दाउरा भन्ने गीत ऊहरू आउँथ्यो भने, ओडहरू आउँथ्यो भने अहिले त्यो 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 घाँस दाउरा त आउँदैन नि त, किनकि घाँस दाउरा गर्न प्रायः मान्छेहरू छोडी पनि सकिए होइन।
अहिले त त्यति सुन्न पाइँदैन।
अहिले चाहिँ जे हुन्छ नि त्यो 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 कुराहरू हुन्छ। मेरो अहिले जस्तो आफ्नो पन्छ सानो भन्ने गीत भर्खरै बजारमा आएको छ, युट्युबमा हेर्न सक्नुहुन्छ यहाँले होइन। त्यो गीतलाई धेरै मिहिनेत गरेको छु। त्यसमा चाहिँ आफ्नोपन जस्तो तिमी रिसाउँदा म फकाउँछु, म रिसाउँदा तिमी, एउटा परिवारको कुराहरू छ नि त होइन, पारिवारिक कुरा छ कि फकाउनु, जिन्दगीभर साथ दिने एउटा मन छ सानो भन्छ होइन। त्यो चाहिँ अब एकदम सहकार्य गरेको, ल दुईजना यस्तो झगडा नगरौँ होइन, झगडा गर्दाखेरि कसलाई फाइदा हुन्छ, तिमी रिसाउँदा म फकाउँछु, त्यो चाहिँ भनेको कुराहरू।
हजुर,
त्यसमा चाहिँ अब घरमा लगाइने कुराहरू होइन, ड्रेसअपहरू त्यो सुट हुन्छ कि, त्यतिसम्म चाहिँ सुट हुन्छ, तर अति चाहिँ गर्नु हुँदैन।
पक्कै पनि एउटा भनौँ न लोकगीत भन्ने बित्तिकै एकदमै टिपिकल हुनुपर्छ, त्यही फरिया चोली नै लगाउनुपर्छ भन्ने पनि छैन।
त्यो पनि होइन, त्यो पनि छैन छैन।
ल अलिकति परिमार्जित भएर अगाडि बढ्नु पनि पर्छ एउटा पक्कै पनि एउटा गीत सङ्गीतले एउटा भनौँ न शब्दले मागे अनुसार होइन, त्यो अनुसारले हामी परिमार्जित हुन त सक्यौँ।
अहिले जुन हामीले लगाइरहेको छौँ नि त्योसम्म लगाउनु मिल्यो। हो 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 जस्तो लेडिजले अहिले प्यान्ट लाउनुहुन्छ नि, प्यान्ट लाउनु नर्मल भइसक्यो कि होइन, नर्मल छ, अब त्यो ऊ होइन नि त, त्यो लाउनु मिल्यो कि होइन।
हजुर, एउटा स्वाभाविक भइसक्यो,
र लेडिजहरूले लाउने कुर्ता सुरुवालहरू छ, त्यो पनि लाउनु मिल्यो एकदम। त्यो पाच्य कसैले त्यो किन लागेको कस्तो लाग्यो, जुन छोटो कपडा लाएर हेऱ्यो भने 10 जनाको टाउको उतैतिर फर्केर आउँछ नि, कस्तो लाग्यो होला भने उसलाई पनि लाज फिल भइरहेको हुन्छ, अड फिल भइरहेको हुन्छ, जसले लगाएको छ त्यसलाई पनि अड फिल भइरहेको छ भने त्यस्तो ड्रेसअपहरू खास नगर्दा राम्रो।
तर समाजलाई पाच्य हुने किसिमले, आफूलाई सुहाउँदो किसिमले सहज हुने। र यस्तो गर्दाखेरि यो गीत सङ्गीतको जुन एउटा लेभल छ नि त्यसलाई चाहिँ पक्कै पनि माथि लाने भन्दा नि तल झार्ने काम नै भइरहेको छ।
तल जाने एकदम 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 एकदम।
जय जय, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ, जाँदा जाँदै यहाँको एउटा अन्तिम एउटा गीत सुन्न चाहन्छु।
ओके, मैले चाहिँ खास एउटा आफ्नो पञ्च सानो भन्ने बजारमा आएको छ, यो गीत एकदमै यहाँहरूले हेरिदिनु हुनेछ होइन, एकदम सुनिदिनु हुनेछ, युट्युबमा सर्च गरेर हेरिदिनुहुन्छ।
हजुर
भर्खरै अस्ति मात्रै रिलिज भयो होइन, 2-3 दिन भएको छ र धेरै मिहिनेत गरेका छौँ यसमा।
हजुर
यो टिमलाई, होल टिमलाई thank you so much भन्न चाहन्छु। र यो गीत गाउँछु मैले एक टुक्का। केही कुरा मनमा लुकेको थाहा हुन्छ तिम्रो मन दुखेको, आफ्नो पन्छ सानो हाम्रो नातामा आफ्नो पन्छ सानो, तिमी रिसाउँदा म फकाउँछु, म रिसाउँदा तिमी फकाउनु, जिन्दगीभर साथ दिने एउटा मन छ सानो, जिन्दगीभर साथ दिने एउटा मन छ सानो।
हजुर, धेरै धेरै धन्यवाद, एकदमै राम्रो पनि रहेछ, एउटा Familiar टाइपको सङ है।
एकदम thank you so much. हजुर हजुर हजुर,
यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
thank you so much. हाम्रो माउन्टेन संवाद र माउन्टेन टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हृदयदेखि नै नमस्ते, thank you so much भन्न चाहन्छु र माउन्टेन टेलिभिजनको होल युनिटलाई पनि thank you so much भन्न चाहन्छु। यहाँसम्म यहाँहरूले पनि मलाई एउटा अतिथि बनाएर एउटा केही कुरा राख्ने टाइम दिनुभयो, त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। Thank you so much.
हजुर, thank you. उहाँ हुनुहुन्थ्यो गायक जय देवकोटा। आज हामीले उहाँसँग लोक संस्कृति, लोकगीत र यसको उत्थान र अब यसलाई अझ उचाइमा लानका लागि के गर्न सकिन्छ त, यिनै विषयवस्तुमा कुराकानी गर्यौं र उहाँबाट गाइएका गीतहरू पनि हामीले सुन्यौं र कुराकानी पनि गर्यौं। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। भोलि फेरि पुनः नयाँ पात्रका साथ उपस्थित हुने बाचा गर्दै माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।